नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रममा हामी विशेषतः सानादेखि ठूला उद्योगी व्यवसायीहरूसँग उद्योग व्यवसायका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। विशेषतः आर्थिक क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ। यस कार्यक्रममा हामीले विविध क्षेत्रका व्यक्तिहरूलाई निम्त्याउने क्रममा आज हामी फेल्ट व्यवसाय, जो भेडाको ऊनबाट विभिन्न सामग्रीहरू निर्माण गरिन्छ र विभिन्न देशहरूमा निर्यात गरिन्छ। वास्तवमै अहिले यो व्यवसाय अलिकति खस्किएको हो कि भन्ने गुनासोहरू पनि व्यवसायीहरूबाट आइरहेको छ। विशेषतः इन्टरनेसनली युद्ध, जस्तो इरान र अमेरिका युद्धबाट पनि यो व्यवसाय प्रभावित भइरहेको छ, अन्य क्षेत्र प्रभावित त भएको छ, यो व्यवसायलाई पनि छोएको छ यो युद्धले। र पछिल्लो समय यो व्यवसायलाई वास्तवमै भन्नुपर्दा यो लुकेको व्यवसाय पनि भनिन्छ। अहिले फेल्ट क्षेत्र त्यति जति देशबाट जति निर्यात गर्छ र देशका लागि जति मुद्राहरू भित्रिन्छ, त्यसलाई चाहिँ सरकारले पनि त्यति धेरै चासो नदिएको, व्यवसायीहरूले आफ्नै तरिकाले गरिरहेको भन्ने पनि सुन्न आइन्छ। यसलाई चाहिँ लुकेको व्यवसाय पनि भनिन्छ। धेरैलाई अझै पनि फेल्ट व्यवसाय के हो, यो कसरी गर्न सकिन्छ भन्ने विषय पनि अलिकति कमीलाई पनि जानकारी भएको जस्तो लाग्छ। र आज हामी यिनै यावत कुराहरू, जस्तो फेल्ट व्यवसायका सम्पूर्ण समस्या, चुनौती, यो व्यवसाय कसरी सञ्चालन भइरहेको छ भन्ने विषयमा र राज्यले यो व्यवसायलाई हेर्ने नजर कस्तो रहेको छ, राज्यको सहयोग कस्तो रहेको छ, विशेषतः निर्यात व्यवसाय, यो निर्यात हुन्छ, यसका सामग्रीहरू चाहिँ देशका विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ निर्यात हुने व्यवसाय हो र यसलाई चाहिँ राज्यले सपोर्ट गर्नुपर्छ भन्ने व्यवसायहरू भनिरहँदाखेरि राज्यको सपोर्ट पनि कस्तो छ, यो व्यवसाय कसरी सञ्चालन भइरहेको छ, आज हामी विगत लामो समयदेखि यो व्यवसायसँग संलग्न रहनुभएका व्यक्तिलाई आज हामीले निम्ताएका छौँ। उहाँ हुनुहुन्छ राजु भँडेल। उहाँ फेल्ट व्यवसाय हुनुहुन्छ। विगत 18 वर्षदेखि यो व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ। उहाँलाई धेरै अनुभव छ। वास्तवमै फेल्ट व्यवसाय कस्तो व्यवसाय हो, यो कसरी गर्न सकिन्छ, यसका समस्याहरू के के छन् र राज्यले यसलाई कसरी हेरेको छ, आज हामी यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम छ।
18 वर्ष भयो होइन यो व्यवसायमा संलग्न हुनुभएको?
18 वर्षको रनिङमा।
रनिङमा हुनुहुन्छ।
हजुर।
फेल्ट व्यवसाय।
हजुर।
सुरुवाती चरण र अहिले यो 18 वर्षको अहिलेको यो अवधि र फर्केर हेर्दाको त्यो अवधिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले? यहाँबाट सुरु गरौँ।
हस्, अब सुरुवाती चरणमा त त्यति धेरै सङ्घर्ष गर्नु परेको थिएन। साधारण रूपमा सानो लगानीबाट सुरु गर्दाखेरि पनि सजिलो थियो। अब कम्पनी दर्ता गर्ने प्रोसेसमा चाहिँ अलिकति चुनौती थियो। अहिले पनि चुनौती छैन भन्न मिल्दैन। अहिले चाहिँ अब सरकारको उसमा स्तरबाट चाहिँ नि घरमै बसी बसी चाहिँ नि दर्ता गर्न सकिने भन्ने कुरा आएको छ। अब त्यो कतिसम्म सत्य छ त्यो चाहिँ मलाई अनुभव भएको छैन।
अब नयाँ आउने पुस्ताहरूलाई,
नयाँ आउने पुस्ताहरूलाई चाहिँ सजिलो हुन्छ भन्ने आशा गरेको छु। अब सुरुवाती चरणमा हामीले जुन रूपमा काम गरेका थियौँ, कच्चा पदार्थदेखि लिएर जुन जुन सामान चाहिने हो त्यो सहजै रूपमा बजारमा पाउने अवस्था थियो भने आजभोलिको समय चाहिँ नि समयमै सामान चाहिँ नि नपाउने अवस्था आएको छ। र सामान पाए तापनि अत्यधिक महँगो भएको कारणले गर्दाखेरि यो व्यवसायलाई, यो फेल्ट व्यवसायलाई चाहिँ धेरै नै अप्ठ्यारो परेको अवस्था छ।
अब यो जति पनि कच्चा पदार्थ हुन्छ यो फेल्ट व्यवसायमा यो चाहिने हुन्छ, जस्तो भेडाको ऊन लगायत अन्य सामग्रीहरू पनि, अहिले चाहिँ यसको समस्या देखिन्छ अहिलेको अवस्थामा आएर?
हजुर, धेरै नै समस्या देखेको छु म आफैले पनि अनुभव गरेको कुरा हो। अब यो इरान र अमेरिकाको युद्धले गर्दाखेरि पेट्रोलियम पदार्थको जुन महँगीले गर्दाखेरि हामीले जति पनि सामानहरू आयात गर्छौँ, ल्याउँछौँ, त्यसमा चाहिँ नि भाडा चाहिँ नि तपाईँको एड भयो र त्यसमा चाहिँ नि धेरै महँगो बढेको हुनाले सामान अटोमेटिकली तपाईँको सामानको भाउ चाहिँ नि बढ्ने भयो। बढिसकेपछि के भयो त, हामीले सामान त बनाउँछौँ, बनाउँदाखेरि पहिलाकै भाउमा चाहिँ नि पहिलाकै पैसामा चाहिँ दिन नसक्ने अवस्थाले गर्दाखेरि कस्टमर जुन हाम्रो बायर हुनुहुन्छ उहाँहरूलाई पनि पैसा बढाएर लिनुपर्ने अवस्था भएको हुनाले पहिला चाहिँ नि 1000 थान सामान लिनेले आज भोलि चाहिँ नि 500 थान मात्रै लिने गरिएको देखिन्छ र त्यो पाइएको छ। कारण किन त भन्दाखेरि महँगो भयो, अटोमेटिकली महँगो भएपछि डबल पैसा महँगो हुने भएकोले त्यो त हामीले चाहिँ नि धेरैभन्दा धेरै त बेच्न पाएनौँ, सकेनौँ। उनीहरूले पनि चाहेको जतिको बिक्री गर्न सकेन, उनीहरूले पनि आफ्नो मुनाफा राखेर आफ्नो प्रफिट राखेर बेच्ने हुन्छ। त्यसले गर्दाखेरि सामानको भाउ महँगो भएको कारणले तयारी सामान चाहिँ धेरै नै खपत हुन सकेको छैन।
भनेपछि अब जति निर्यात हुन्थ्यो यो अघिल्लो वर्षहरूमा हेर्ने हो भने हैन, त्योभन्दा कम निर्यात भएको छ अहिले फेल्टजन्य सामग्री।
हजुर, कम निर्यात भएको, हजुर हो, त्यही नै हो,
अहिले यसको मुख्य कारण चाहिँ युद्ध नै हेर्न सकिन्छ कि अन्य कारणहरू पनि हुन सक्छ?
युद्ध नै हो। अब यसमा चाहिँ नि मैले बुझेको र मैले जानेको अनुसारले अब फेल्ट भनेको न्युजिल्यान्डबाट आउने हो, धेरैजसो उनहरू चाहिँ न्युजिल्यान्डबाटै आउने हो। अहिले चाहिँ नि न्युजिल्यान्डबाट उत्पादन भएका उनहरू जुन हाम्रो छिमेकी राष्ट्र चाइना छ, चाइनाको मार्केटमा पनि फेल्टको काम हुन्छ। त्यहाँ चाहिँ नि 100% ह्यान्डमेडको नबनिकन 100% मेसिन मेडबाट बन्ने हुनाले उहाँहरूको चाहिँ नि अब हरेक किसिमका टोइजहरूदेखि लिएर ब्ल्याङ्केटहरूदेखि लिएर हरेक किसिमका गलैँचाहरूदेखि लिएर उहाँहरूको चाहिँ नि त्यही उनै युज गर्ने हो। र न्युजिल्यान्डमा पाइने जति पनि उनहरू छ उहाँहरूको न्युजिल्यान्डको गाउँ गाउँमा गएर चाहिँ नि त्यो उनहरू सबै उहाँहरूले कलेक्सन गरिदिँदाखेरि जति पनि हामीले नेपालबाट अर्डर गरेको उनहरू छ त्यो चाहिँ नि पूर्ण रूपमा चाहिँ नि पुरा नभएको र उहाँहरूले हामीलाई दिन नसकेको कारणले यो उन चाहिँ नि सर्टेज भएको अवस्था हो। र उन सर्टेज हुने बित्तिकै जति पनि पैसा तिरेर पनि किन्न नपाउने भएको कारणले गर्दाखेरि यो चाहिँ नि उनको चाहिँ नि भाउ बढेर हामीले चाहिँ काम लागत बढ्न गयो,
लागत बढ्न गयो यता। त्यो भएपछि अब जस्तो निर्यात पनि कम भयो, डिमान्ड कम भयो।
कम भयो, डिमान्ड कम भयो। अब यो डिमान्ड बढाउनको लागि मलाई लाग्छ अब अरू देशमा पूर्ण रूपमा भर नपरिकन हाम्रो कच्चा पदार्थ चाहिँ नि हामी आफैले उत्पादन गरेर हाम्रै ठाउँमा हाम्रै क्षेत्रमा चाहिँ नि उत्पादन गरेर त्यो मेटेरियल जुन कच्चा पदार्थ छ त्यो कच्चा पदार्थ हामीले नै यहाँ चाहिँ नि उत्पादन गरेर चाहिँ नि हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यसको सम्भावना कस्तो देख्न सकिन्छ त नेपालमा? अब जस्तो यो भेडाको उन, यो पनि फेरि अरू अन्य जाति जस्तो नेपालमा पाइने भेडाको उन होइन, होइन, अन्य जातिको भेडा भनेर भनिन्छ होइन। त्यो ल्याएर न्युजिल्यान्डबाट ल्याएर पनि यहाँ हिमाली भेगमा पनि हामीले पालन गरेर त्यसबाट पनि फाइदा उठाउन सक्छौँ भन्ने कुराहरू व्यवसायीहरूबाट आइरहेको छ।
सक्छौँ। हजुर,
यसको सम्भावना चाहिँ कतिको देखिन्छ नेपालमा चाहिँ विशेष त?
सम्भावना मैले धेरै देखेको छु, किनकि भेडालाई चरन ठाउँ चाहिन्छ, भेडा चराउने ठाउँ चाहिन्छ र भेडालाई चाहिने उचित तापक्रम भनेको हिमाली क्षेत्र नै हो। र अहिले जति पनि ट्रेडिसनल रूपमा पहिला पहिला चाहिँ गरिराखेका कामहरू, ट्रेडिसनल कामहरू जस्तै राडी पाखी पनि हिमाली क्षेत्रबाटै आएको हो।
हो।
त्यही क्षेत्रबाट प्रभावित भएर त्यसैलाई अनुसन्धान गरेर त्यसलाई चाहिँ नयाँ रूप दिएर नयाँ टेक्नोलोजी लगाएर चाहिँ नि अहिले फेल्ट भनेर आएको प्रडक्ट हो हैन। अहिले हामीले गरिराखेको सामान चाहिँ पुरानो स्टाइलको होइन कि पुरानो हाम्रो ट्रेडिसनल कामलाई नयाँ रूप दिएर त्यसलाई चाहिँ समायोजन गरेर चाहिँ नि हामीले नयाँ किसिमको प्रडक्ट चाहिँ निकालेका हौँ र त्यही सामान चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ हामीले पठाइरहेछौँ र पुर्याइरहेछौँ। भनेको मतलब के हो भनेदेखि यो हाम्रो हिमाली क्षेत्रमा चाहिँ नि जति पनि भेडाहरू छन् अहिलेका भेडाहरू, त्यो भेडा र न्युजिल्यान्डमा पाइने भेडाहरूको जात फरक हुन्छ। जस्तै नेपाली कुखुरा र ब्रोइलर कुखुरा भने जस्तै हैन। अब त्यो जात चाहिँ नि त्यहाँको चाहिँ नि बीज ल्याएर हुन्छ कि त्यहाँबाटै भेडा ल्याएर हुन्छ कि सरकारले चाहिँ नि यो किसिमको वातावरण चाहिँ बनाउनु जरुरी छ जस्तो मलाई लाग्छ। अब उताबाट उन रोकिदियो भने त हाम्रो यति धेरै चाहिँ नि व्यवसायहरू त सङ्कटमा पर्ने भयो, यो व्यवसाय अगाडि नबढ्ने भयो। त्यसले गर्दाखेरि पनि यो सेक्टरलाई चाहिँ नि सरकारले गहन रूपमा अध्ययन गरेर अनुसन्धान गरेर नेपालमै यो कच्चा पदार्थ उपलब्ध गराउने वातावरण भयो भने हामी जति पनि यो साना घरेलु तथा साना उद्योगहरूसँग छ, ठुलादेखि सानोसम्म, यीमा चाहिँ नि संलग्न गरेर काम गरेको जुन व्यवसायहरूलाई एकदमै सहयोग हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अब हस्तकला व्यवसाय यो क्षेत्रमा चाहिँ राज्यले हुन त योभन्दा अघिल्लो सरकारले पनि केही न केही गरेको, यसलाई चाहिँ अब यो भनेको निर्यात गर्ने व्यवसाय हो होइन, केही चाहिँ अलिकति हेरेको भन्ने कुराहरू आइरहँदाखेरि त्यसमध्ये पनि हस्तकला पनि धेरै छन्, तर हस्तकला मध्ये पनि एउटा फेल्ट पनि छ हैन, तर फेल्टलाई चाहिँ त्यति धेरै प्रायोरिटी नदिएको राज्यले हैन, के हो त यो भनेर नबुझेको भन्ने गुनासोहरू पनि व्यवसायहरूबाट आइरहेछ नि। वास्तवमा चाहिँ अलिकति हेलाको दृष्टिले नि हेर्या हो कि के कसरी बुझ्न सक्नुहुन्छ यो फेल्ट व्यवसायलाई चाहिँ विशेष गरेर राज्यले कसरी हेरेको छ?
अब मलाई लाग्छ कुनै पनि कलाहरू मूर्त या अमूर्त हुन्छन् हैन। हाम्रो देशमा यति धेरै कलै कलाको देश, मन्दिरै मन्दिरको देश, संस्कृतिले भरिएको देश हैन, भूपरिवेष्टित देश, डाँडापाखा हिमालदेखि तराईसम्म मिलेको देश, यसमा पनि हाम्रो अनगिन्त कलाहरूको धनी देश, यसमा पनि भित्र लुकेको चाहिँ फेल्टमा कला, फेल्टको चाहिँ प्रडक्टमा पनि कला लुकेको, यो कलालाई चाहिँ नि पूर्ण रूपमा चाहिँ नि उजागर नगरिएको हुनाले यो चाहिँ स्वाट्टै माथि आउन नसकेको हो हैन।
कला छ।
जस्तै मूर्तिकलाहरू धेरै अगाडि आएका छन्, चित्रकलाहरू धेरै अगाडि आएका छन्, काष्ठकलाहरू त्यत्तिकै रूपमा अगाडि आएका छन् भने यो फेल्ट कला पनि बिस्तारै बिस्तारै आएको चाहिँ छ, तर राज्यले निजी क्षेत्रको पहलले मात्रै, हजुरले भनेको सही कुरा हो र सरकारले नै यसलाई प्राथमिकतामा राखेर ल यसलाई चाहिँ उजागर गर्नुपर्छ, यसलाई बचाउनुपर्छ, यो धराशायी हुन लाग्यो, यो विलय हुन लाग्यो भनेर अहिलेदेखि नै सोचेर काम गरेको खण्डमा हामी सानादेखि ठुला व्यवसायहरू चाहिँ यसमै निर्भर छौँ र यसैले गर्दा सबैको परिवार पालिएको छ, सबैको गुजारा चलेको छ र यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
तर निजी क्षेत्रको पहलमा मात्रै आएको छ, जति जहाँसम्म आइपुगेको छ। अब एउटा हामीले अघि भन्यौँ नि, जस्तो अहिले चाहिँ अब नेपालबाट जति पनि फिल्डका सामग्रीहरू बन्छ देश अन्तर्राष्ट्रिय स्तरमा विभिन्न ठाउँहरूमा विभिन्न देशहरूमा जान्छ होइन।
हजुर
त्यसमा अब अहिले इरान र उसको युद्धले पनि अलिकति विभिन्न देशका युद्धहरू त चलिरहेछन् होइन, अनि त्यसले चाहिँ प्रभाव पारेको छ भनिन्छ।
हजुर
तर अर्को प्रभाव पनि मैले जहाँसम्म सुनेअनुसार बङ्गलादेशमा पनि यो सामग्री निर्माण हुन्छ, ह्यान्डमेड नै, जसरी नेपालमा हुन्छ त्यसै गरी हुन्छ।
हजुर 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 हो हो हजुर
त्यसले पनि ठुलो प्रभाव पारेको छ बजारमा भनेर भन्ने छ नि, कतिको सत्यता?
छ छ त्यो सही कुरा हो, हजुरले जे सुन्नुभयो त्यो सही कुरा हो।
अह अह
बङ्गलादेशमा पनि उत्पादन सुरु भइसकेको छ र नजिकै छिमेकी राष्ट्र भारतमा पनि सुरु भइसकेको छ।
भारतमा पनि छ। अह
र के छ भनेदेखि हामी त एकदम लिमिटेसन छ हाम्रो सङ्ख्या, हाम्रो चाहिँ नि पपुलेसन धेरै छैन हैन।
उहुँ, उहुँ,
अब इन्डियामा त तपाईँको 1.5 अर्ब जस्तो जनसङ्ख्या छ।
उहुँ,
किनभनेदेखि उत्पादन क्षेत्रमा पनि हाम्रो उत्पादन भनेको केही पनि होइन हैन। हामीले जति गर्न सकेका छौँ गरेका छौँ, तर अन्तर्राष्ट्रिय बजारमा माग यति धेरै छ कि त्यो उहाँहरूको मागलाई हामी पुरा गर्न सकिरहेको छैनौँ।
उहुँ,
भनेको मतलब के हो त भन्दाखेरि अब एउटा देशले नसके अर्को देशले गर्छ भनेर त्यतातिर डाइभर्ट भएको अवस्था हो।
ड्राइभर अँ
बायरहरू जुन कस्टमरहरू छ उतातिर डाइभर्ट भएको अवस्था हो।
उहुँ,
त्यो डाइभर्ट हुन नदिनको लागि नेपाल सरकारले नेपालमै बसेर विदेश नगइकन आफूले सिकेका सिपहरूलाई यही नेपालमा प्रयोग गरेर यहाँकै दिदीबहिनीहरूलाई रोजगार सिर्जना गरेर देशको हितको लागि, देशको अर्थतन्त्रको लागि बलियो बनाउनको लागि, देश एउटा स्वाभिमानी बन्नको लागि यसलाई चाहिँ नि सरकारले नै एउटा मन्त्रालय नै खडा गरेर जसरी चाहिँ नि हाम्रो वैज्ञानिक महावीर पुनको चाहिँ नि जुन एउटा मन्त्रालय खोलिएको छ हैन, नवप्रबन्धन हैन, यो चाहिँ मन्त्रालय जस्तै यसरी नै सरकारले एउटा चाहिँ नि हस्तकला सम्बन्धी एउटा मन्त्रालय नै खोलेर उचित चाहिँ नि सङ्कट कहाँ कहाँ छ, समस्या कहाँ कहाँ छ, यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, यसलाई बचाइराख्न के के गर्नुपर्छ, लङ टर्म सोचेर चाहिँ नि काम गरियो भने हाम्रो चाहिँ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू बाँचिरहनेछन् र सङ्घर्ष चाहिँ नि धेरै गर्नु नपर्ने र कामको लागि चाहिँ नि अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्छ।
उहुँ, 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 उहुँ। योभन्दा अघिल्लो सरकारहरूबाट पनि विशेष गरेर फेल्टलाई चाहिँ त्यति चासो दिएर हेरिएको देख्नुभयो कि भएन तपाईँहरू व्यवसायीहरूले चाहिँ?
विगत चाहिँ नि 4-5 वर्ष अगाडिको नजर र अहिलेको 4-5 वर्ष पछाडिको नजर चाहिँ केही फरक देखेको छु।
आहा।
किन भनेदेखि सरकारले पनि ल उहाँलाई चाहिँ नि बिना सहुलियत, बिना चाहिँ नि धितो लिएर चाहिँ नि सहुलियतपूर्ण अहिले चाहिँ नि नेपाल सरकारले स्टार्टअप सहुलियत कर्जा भनेर दिएको छ।
उहुँ। कर्जा। उहुँ, उहुँ,
त्यो कर्जा चाहिँ नि पहिलाको वर्षहरूमा पनि थियो। पहिलाको वर्षमा कति 600-700 जनाले पाए छन् भन्ने कुरा सुनेको छु।
उहुँ,
अहिलेको वर्षमा चाहिँ 1300 जुन नेपालभरिमा 1300 चान्चुनले दिएकोमा अहिले चाहिँ नि तपाईँको 300 चान्चुनले हो कि लगभग 500 चान्चुनले पाएको जस्तो मलाई त्यो जानकारी छ। अब त्यसमा चाहिँ नि अझ पुगेन, यो चाहिँ नि पर्याप्त छैन, यसलाई अझ बढाउनु पर्छ।
छैन।
जो जो चाहिँ नि साँच्चीकै घरेलु तथा साना उद्योगसँग सम्बन्धित भएर व्यवसाय गरिराखेको व्यवसायहरूलाई चाहिँ एकदमै सहयोग गर्ने जरुरी छ। त्यति मात्रैले पुग्दैन। सुरुवातको केसमा ठिक छ, राम्रो छ, सपोर्ट गरेको धेरै राम्रो छ, तर चुनौती के के छन् त हैन? जस्तै सामान आयात गर्दाखेरि जुन लाग्ने भन्सार करहरू छ, भ्याटहरू अब गत वर्षदेखि सरकारले चाहिँ उनी जन्ने सामानमा पनि भ्याट चाहिँ एड गरिदिया छ हैन। त्योभन्दा पहिला भ्याट थिएन हैन। अब र मेटेरियल हामीले बाहिरबाट ल्याएर यहाँ उत्पादन गरेर त्यो सामान निर्यात गर्ने वस्तुमा त भ्याट लाग्न नपर्ने हो। त्यो कुरा हामीले सुन्नमा आएको थियो, सुनिराखेको थियो। अहिले सरकारले त्यसमा भ्याट लगाइदिँदाखेरि हाम्रो चाहिँ नि थप एक्स्ट्रा पैसा चाहिँ नि त्यसमा लाग्यो र सामानको मूल्य चाहिँ अझै बढेको हुनाले त्यसमा चाहिँ नि व्यापारको लागि निर्यात गर्नुको लागि हामीले चाहिँ नि धेरैभन्दा धेरै सकेका छैनौँ।
यो एउटा समस्या भयो हैन।
हजुर हजुर,
अब अर्को जनशक्तिको त झनै ठुलो समस्या देखिन्छ होला यहाँ।
जनशक्तिको त समस्या एकदमै छ। किन छ भन्दाखेरि अब नेपालमा त्यति धेरै चाहिँ नि मान्छेले चाहिँ नि पढेर आफूले जानेर सिकेर अब यो काम चाहिँ अलि चाहिँ नि गाह्रो गाह्रो छ। यो ह्यान्डिक्राफ्ट लाइनमा चाहिँ नि अलिकति थोरै प्यासन हुनु जरुरी छ, धैर्यताको आवश्यकता छ हैन। यसलाई चाहिँ नि अब धेरै कमाउने सोचमा वैदेशिएका धेरै नै छन् र कला जानिसकेका, सिप सिकिसकेका व्यक्तिहरू पनि अलिकति पैसाको लोभले विदेशिएका छन्। अहिले पनि त्यो समस्या जारी नै छ र सरकारले यो क्षेत्रलाई अलिकति विशेष प्राथमिकता दिएर जुन चाहिँ सिप सिकिसकेका दिदीबहिनीहरू छन्, दाजुभाइहरू छन्, उहाँहरूलाई यहीँ नेपालमै रोक्ने जुन उद्देश्यले एउटा चाहिँ नि आफ्नो कार्य क्षेत्रको लागि आफ्नो कार्य चाहिँ नि विधिमा अलिकति विशेष प्रोग्राम बनाएर विशेष चाहिँ प्लानिङ गरेर सरकारले चाहिँ गर्नु जरुरी छ भन्न चाहन्छु।
जस्तो उनीहरूलाई कामदारहरूलाई दिने पारिश्रमिकको कुरा छ नि हैन, यो धेरै ठाउँमा सुनिने पनि गरिएको छ क्या, व्यवसायीहरूले चाहिँ धेरै पारिश्रमिक दिँदैनन् श्रमिकहरूलाई हैन, काम भने गाह्रो छ तर पारिश्रमिकको हिसाबमा एकदमै न्यून छ, त्यो भएर पनि जनशक्ति अभाव भएको यो क्षेत्रमा भन्ने पनि छ नि।
हजुर। हजुर, हो। सही हो, सही हो, हजुरको कुरा एकदम सही सत्य कुरा हो हैन। अब दिनमा चाहिँ नि कति कमाउनु पर्छ भन्ने कुरा सरकारले नै तोकिदिएको छ, तर सरकारको जुन लेभल छ त्यही लेभलमा जान नसके पनि आफ्नो सरकारले विशेष ध्यान नदिएरै हो हैन।
हामी किन जान सकिरहेको छैनौँ त त्यसो भए?
अब हामीले चाहिँ नि सामानमा लाग्ने जुन कर भ्याटहरू छुट गरेको खण्डमा हामीले चाहिँ नि सस्तो मूल्यमा सामान पाउने भयौँ र त्यो सामान बनाइसकेपछि हामीले राम्रो उचित मूल्यमा बिक्री गर्न सकेको खण्डमा र त्यहाँबाट आएको प्रफिट चाहिँ नि हाम्रो जुन कामदारलाई दिन सकिन्छ। अहिले भयो के भन्दाखेरि सामान चाहिँ महँगो, सामान बनाउँदाखेरि झन् महँगो हुने भयो र आउने पैसा जति छ त्यो सबै बाँड्न नसकिने भएको हुनाले हामी अब भाडामा बस्या हुन्छौँ, भाडा तिर्नु पर्यो, बिजुली बाल्या हुन्छौँ, बिजुलीको तिर्नु पर्यो र ज्याला लगाएका हुन्छौँ, कामदारलाई काम लगाएका हुन्छौँ, उहाँहरूलाई दिनु पर्यो र हामीले चाहिने ऋण लिएर त तलब खुवाउन सकिँदैन। त्यो जुन हामीले काम गरेकोबाट उत्पादन भएकोबाट आर्जन गरेको जुन पैसा छ त्यही पैसा उहाँहरूलाई बाँड्ने हो हैन। त्यसले गर्दाखेरि
तर पनि व्यवसायीहरूले आफूले धेरै राखेर थोरै दिए भन्ने आरोपहरू पनि छ है। यो विशेष फेल क्षेत्रमा मैले पनि धेरै अध्ययन गरेँ होइन, त्यो गर्दाखेरि चाहिँ अलिकति व्यवसायीहरूले चाहिँ आफूलाई चाहिँ अलि धेरै राखेर स्टाफ भनौँ न श्रमिकहरूलाई थोरै दिएका कारणले पनि होइन, जति काम गरिन्छ त्यो आधारमा त एकदमै न्यून छ नि होइन, त्यो भएको आधारमा पनि धेरै जनशक्ति टिक्न नसकेको यो क्षेत्रमा भन्ने पनि आरोप छ क्या।
त्यो चाहिँ नि मेरो त्यो सही कुरा हो। किनभनेदेखि अब सरकारको जुन मापदण्ड छ 18,300 चान्चुन कति छ महिनाको स्यालेरी। अब हामीले चाहिने 18,000 होइन, हामीले 20,000 भन्दा बढी दिएका छौँ। स्यालेरीमा होइन कि हामीले पिस रेटमा दिएका छौँ होइन। सबैलाई स्यालेरी दिन सकिँदैन। किन सकिँदैन? अब कुनै बेला धेरै अर्डर आउँछ, कुनै बेला थोरै अर्डर आउँछ, अनि काम कम भएको अवस्थामा सबैलाई स्यालेरी दिने कहाँबाट त? सामान त उत्पादन कम हुन्छ।
त्यसले गर्दाखेरि थोरै अर्डरमा त धेरै पे गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी सबै कामदारहरूलाई चाहिँ हामी पिस रेटमा दिएका हुन्छौँ र सम्बन्धित चाहिँ नि ह्यान्डल गर्ने, सम्बन्धित जिम्मा लिएर काम गर्नलाई मात्रै हामी तलबमा दिएका हुन्छौँ, हैन। जस्तै अब 50 जना छ भने हामीले 5 जना स्टाफलाई चाहिँ स्यालेरी दिएर काम गरेका हुन्छौँ र उहाँहरूको चाहिने तपाईँहरूले यसरी गर्नुपर्छ, यसरी चाहिने दैनिक रूपमा यसरी चाहिने प्रेजेन्ट भएर काम गर्नुपर्छ, यसरी काम गर्नुभयो भने तपाईँहरूको हाई लेभल हुन्छ र स्ट्यान्डर्ड मिट हुन्छ, तपाईँहरूको चाहना पुरा हुन्छ भनेर त्यसरी सिकाएर हामीले काम गरिराखेका छौँ।
पहिला ट्रेनिङ दिएर उहाँलाई सिकाएर नै तपाईँहरू हैन काममा अब जब दिनुहुन्छ भनौँ न, हैन?
हामी ट्रेनिङ पनि फ्री दिन्छौँ अनि जब पनि ग्यारेन्टी गर्छौँ, हैन। त्यसरी चाहिँ हामी काम गरिराखेका छौँ। अब स्यालेरीको विषयमा अलिकति यो तलबको विषयमा चाहिँ अलिकति सङ्घर्ष चाहिँ छ।
अब सम्भावना फिल्ड क्षेत्रमा कस्तो देखिन्छ? अब अहिले पछिल्लो समय तपाईहरुले सुरुवात गर्दादेखिको त्यो हेर्ने हो भने यहाँले भन्नुभयो अहिले बरु त्यो बेला सजिलो थियो हैन, र अहिले अलिकति गाह्रो अवस्था छ, सहज छैन भन्ने कुरा गरिरहँदाखेरि सम्भावनाका कुराहरू गरौँ न, सम्भावना कतिको छ? अब नयाँ पुस्ता जो यो क्षेत्रमा आउन चाहन्छ हैन, अब के गरौँ, कुनै व्यवसाय गर्नलाई चाहिँ अन्यलता देखिन्छ क्या अहिलेको युवाहरूमा, विशेष त वैदेशिक रोजगारीमै धेरै दौडिनुहुन्छ हैन, नेपालमा सम्भावना नदेखेर। तर यसको सम्भावना, विशेष त फिल्डको सम्भावना कस्तो छ? यसमा लागेर जीविकोपार्जन गर्न कतिको सहज छ हैन, के छ
सम्भावना? म भन्छु यो लाइनमा धेरैभन्दा धेरै छ, नबुझेको मात्रै हो। हाम्रो नयाँ आउने पिँढीहरू, बालबालिकाहरूलाई चाहिँ नि नबुझेर हो। किनभनेदेखि हामी चाहिँ अलिकति धैर्य गर्न जानिसक्यौँ, सिकिसक्यौँ र अहिलेको जुन नयाँ पिँढीका भाइ बहिनीहरू छ, धैर्य गर्ने कुनै पनि त्यो समय नै छैन। उहाँहरूलाई एक मिनट पनि कुर्नलाई गाह्रो छ। इमिडिएटली एक्सन चाहिँ नि उहाँहरूलाई चाहिहाल्छ हैन, बोल्ने बित्तिकै चाहियो, भन्ने बित्तिकै गरिहाल्नु पर्यो, त्यस्तो अवस्था छ। उहाँहरूलाई जान्न र बुझाउन जरुरी छ र नेपाल सरकारले गर्नुपर्ने महत्त्वपूर्ण काम चाहिँ नि अहिले आउने पिँढीहरूलाई शिक्षा नीतिमै हस्तकलाका कामहरूलाई चाहिँ अध्ययनमा चाहिँ किताबमै लेखेर प्र्याक्टिकल्ली रूपमा अनुभव गर्न लाएर उहाँलाई चाहिँ सिकाउनु जरुरी छ हस्तकलाका कामहरू। र उहाँहरूले पढ्ने सँगसँगै उहाँहरूले प्र्याक्टिकल पनि पाउनु भयो भने अनि मात्रै उहाँहरूले ए यो सामान चाहिँ यस्तो रहेछ है, यो यसरी सिक्नुपर्ने रहेछ, यो यसरी गर्नुपर्ने रहेछ, यसलाई टाइम यति लाग्दो रहेछ भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ र उहाँहरूलाई बिस्तारै बिस्तारै आफूले चाहिँ नि अनुभव गरिसकेका कामलाई उसलाई चाहिँ नि व्यवसायको रूपमा लानलाई चाहिँ उसलाई धेरै सजिलो पर्छ। मलाई चाहिँ मनमा लागेको चाहिँ नि मैले अनुभव गरेको चाहिँ त्यो हो। अहिले हाम्रो पाठ्यक्रममा चाहिँ नि हस्तकलाका कुनै पनि प्र्याक्टिकल्ली रूपमा चाहिँ नि अध्ययन अध्यापन गर्ने चाहिँ नि छ जस्तो मलाई लाग्दैन।
अब मैले अघि नै भनिसकेँ एउटा लुकेको व्यवसाय भनेर हैन, राज्यले पनि त्यति चासो नदेखेको, जति पनि निजी क्षेत्रको बलबुताबाट यहाँसम्म आइपुगेको व्यवसाय जो कोहीलाई अझै पनि के हो फिल्ड भनेको भनेर प्रश्न हैन गरिरहेका हुन्छन् हैन, त्यस्तो अवस्थाको व्यवसाय हो यो। अब यसमा चाहिँ राज्यले कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ, अबको आवश्यकता चाहिँ के देखिन्छ यसमा चाहिँ? यो व्यवसायलाई चाहिँ अलि फराकिलो बनाउँदै लैजानलाई धेरैभन्दा धेरै युवाहरू चाहिँ यस क्षेत्रमा हैन आबद्ध गर्नका लागि चाहिँ अब राज्यको तर्फबाट चाहिँ कसरी जानुपर्छ, अबको आवश्यकता के देखिन्छ यसमा?
अबको आवश्यकता नेपाल सरकारले विभिन्न नीति तथा कार्यक्रम बनाएर विभिन्न ठाउँमा गोष्ठी, सम्मेलन, मिटिङ गरेर सम्बन्धित मान्छेहरूलाई बोलाएर अलिकति अनुभवी प्राप्त उद्यमीहरूलाई बोलाएर यसको लागि के के गर्न सकिन्छ त, कसरी हामी अगाडि बढ्न सकिन्छ त भनेर छलफल गरेर यसलाई चाहिँ निचोडमा ल्याएर अनि चाहिँ नि राज्यले एउटा नीति बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ हैन। अब त्यसको लागि चाहिँ नि कच्चा पदार्थ कहाँ कहाँबाट ल्याउने हैन। अब जस्तै हाम्रो धेरैजसो कच्चा पदार्थ विदेशबाटै आउँछ, विदेशबाट आयात हुन्छ। जस्तै ऊन न्युजिल्यान्डबाट आउँछ, तपाईँको छाला हुन्छ, लेदर हुन्छ, स्वेट लेदर, जुन खेर जाने लेदरलाई चाहिँ नि हामीले युज गरेका छौँ, त्यसलाई स्वेट लेदर भन्छ, सावर टाइपको हुन्छ। त्यो लेदर चाहिँ नि तपाईँको फ्याँक्नु पर्नेलाई हामीले युज गरिराखेका छौँ भनेको नेचुरल प्रडक्ट हो। अब त्यो चाहिँ नि इन्डियाबाट आउँछ, धागो चाइनाबाट आउँछ हैन, गम इन्डियाबाट आउँछ। त्यसले गर्दाखेरि कुनै पनि चिज नेपालको छैन छ त के, हाम्रो यहाँको जनशक्ति मात्रै छ नेपालको। त्यो कारणले हामीलाई चाहिने र मेटेरियल नेपालमै उपलब्ध भयो भने त्यो सामानको भाउ अटोमेटिकली सस्तो हुन्छ र त्यो सस्तो हुने साथ विदेशमा पठाउनलाई, निर्यात गर्नको लागि धेरैभन्दा धेरै सकिन्छ र धेरैभन्दा धेरै दिदीबहिनीहरूलाई हामीले समेट्न सक्छौँ र सबैलाई रोजगार दिन सक्छौँ। त्यसले गर्दाखेरि यो हाम्रो नीति तथा कार्यक्रममा र मेटेरियल नेपालमै उत्पादन गरेर नेपालमै खपत गर्ने हिसाबले गर्नुपर्छ जस्तो मलाई लाग्छ। अबको चुनौती भनेको विदेशमा निर्भर पर्ने होइन कि आफै चाहिँ नि सेल्फ डिपेन्ड हुनु पर्यो, आफै निर्भर भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
असो बाहिरका कुरा गरौँ, जस्तो तपाईँले पनि यो व्यवसाय लामै समय भयो, 18 वर्ष भनेको लामो समय हो, होइन? अब तपाईँहरूले उत्पादन गरेको जस्तो बजारका कुरा आउँछन्, हामीले नेपालमा हरेक सामग्रीहरू उत्पादन गर्दाखेरि मार्केट कहाँ खोज्ने भन्ने एउटा, होइन, प्रश्न आउँछ, एउटा समस्या नै ठुलो छ नि मार्केटको। तर यसको मार्केट चाहिँ कस्तो देखिन्छ? अन्तर्राष्ट्रिय स्तरको मार्केट हो यो त, होइन, नेपालभन्दा पनि बढी। यसको मार्केट कस्तो देखिन्छ? अब बाहिरहरू चाहिँ कतिको, अब जस्तो अहिले बङ्गलादेशमा पनि भयो, होइन, अब चाइनामा त अब ह्यान्डमेड नभएर अब विभिन्न मेसिनहरूबाट बनाउने भएर जो ह्यान्डमेड चाहन्छन् बाहिरहरू, उनीहरू चाहिँ बङ्गलादेश अथवा नेपाल अथवा भारतमा पनि सुरु भइसकेको छ भनेर जस्तो यहाँले भन्नुभयो, होइन? तर नेपालप्रतिको आकर्षण त घटेको छ कि छैन विशेष गरेर?
नेपालप्रतिको आकर्षण घटेको छैन, बढेको छ। तर उत्पादन समयमा दिन नसकेको हुनाले बायरहरू चाहिँ डाइभर्ट भएको छ।
ओके।
त्यसको कारण किन भन्दाखेरि हाम्रो जनशक्ति कम भयो, उत्पादन कम भयो, समयमा हामीले सामान दिन सकेनौँ। त्यसले गर्दाखेरि बायरहरू अटोमेटिकली डाइभर्ट हुने स्वाभाविक हो। र त्यो डाइभर्ट हुन नदिनको लागि हामीले विशेष नीति बनाएर, विशेष कार्यक्रम गरेर हाम्रो चाहिने कामलाई चाहिने अझ बढी क्वालिटीको ब्रान्डिङ सामानहरू बनाएर धेरैभन्दा धेरै उत्पादन गरेर दिन सक्यौँ भने बायरहरू निश्चित रूपमा हामी कहीँ आउँछन्, हामीलाई नै सहयोग गर्छन् र हामी चाहिने सानो देश भनेर जुन रूपमा उहाँहरूले सोचेर सहयोग गरिरहनु भएको छ, अझ त्यो गाढा हुनेछ, अझ राम्रो हुनेछ भन्न मलाई लाग्छ।
अलिकति क्वालिटी मेन्टेनको कुराहरू पनि आउँछ, होइन? यो चाहिँ विदेशीहरूले विशेष गरेर क्वालिटी मेन्टेन अलिकति उनीहरूले बढी चाहन्छन् पनि, होइन? यसमा चाहिँ कतिको समस्या देखिँदो रहेछ? बाहिरहरू जस्तो त्यो नभएर चित्त नबुझाएर फर्किएको कुराहरू, होइन? यस्तो कतिको देख्न सकिन्छ यसमा?
अब क्वालिटीको इस्यु त छ नै, होइन? अब सोसियल रूपमा तपाईँको कम्प्लेनहरू त धेरै नै छन्। त्यो कम्प्लेनलाई, त्यो चुनौतीलाई हामीले पार गर्दै गर्दै, समाधान गर्दै गर्दै लगिरहेछौँ अहिलेको समयमा पनि। अब कुनै पनि काम गर्दाखेरि समस्या नहुने त हुँदैन, समस्या हुन्छ, तर कतिको समस्या आइरहेछ त, कतिको समाधान भइरहेछ त भन्ने कुरा हामी आफैले चाहिँ नि अनुभव गर्दै गइरहेछौँ र त्यसलाई समस्या समाधान पनि गर्दै गइरहेछौँ। त्यो गर्दाखेरि बायरहरू पनि सन्तुष्टै हुनुहुन्छ। र क्वालिटीको विषयमा कुरा गर्ने हो भने गएको 10-15 वर्ष अगाडिको क्वालिटी र 10-15 वर्ष पछाडिको क्वालिटीमा चाहिँ आकाश जमिन फरक भइसकेको छ।
फरक भन्नाले?
फरक भन्नाले पहिलाको बन्ने सामान जुन क्वालिटीको थियो, त्यो अहिलेको क्वालिटी होइन, अझ राम्रो अझ राम्रो भएर गएको।
खस्किँदै आएको अझ राम्रो
त्यो भनेको डिमान्ड तपाईँको यति राम्रो भएर आयो कि तपाईँको एकदम मेसिन मेड जस्तो खोज्न थालेछ बायरहरू। पहिलाको चाहिँ अब एउटा चाहिँ नि स्लिपरकै कुरा गरौँ, एउटा चप्पलकै कुरा गरौँ, पहिला चाहिँ नि खुट्टा मात्रै छिराउन पाए हुने सामान, त्यसरी चाहिँ नि धेरैभन्दा धेरै गएको सामान अहिले चाहिँ खुट्टामा ट्याक्कै फिटिङ हुने टाइपको, मोजा लगाएको जस्तै, ठुलो पनि होइन, सानो पनि होइन, त्यस्तोसम्म उहाँहरूले खोजेपछि हामीले त्यही अनुसारले त्यसरी नै क्वालिटी मेन्टेन गरेर हामीले बनाएर पठाइरहेछौँ। भनेपछि पहिलाको दाँजोमा अहिलेको क्वालिटी धेरै नै राम्रो र एडभान्स भएको छ। त्यसले गर्दाखेरि पनि हाम्रो यो व्यवसाय अझै टिकेको, अझै राम्रो भएको, अझै बढी डिमान्ड भएको मैले अनुभव गरेको छु।
अब तपाईँको व्यवसायमा चाहिँ विशेष गरेर तपाईँले कतिजनालाई चाहिँ रोजगार दिनुभएको छ, के छ?
अब मैले चाहिँ आज जुन यो समय आइपुग्दासम्म पनि मैले चाहिँ नि गएको वर्ष 150 जना भन्दा बढीलाई दिइरहेको थिएँ। अहिले पनि त्यही रेन्जमा छ, अझ बढ्ने क्रम छ, होइन? अब सुरुवातको चरणमा चाहिँ पाँचजनाले सुरु गरेको हो। अब अहिले चाहिँ नि थोरै धेरै नसके पनि 150 भन्दा बढीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम गरिरहेछ।
150 जना श्रमिक हुनुहुन्छ, तपाईँको कामदार हुनुहुन्छ। अब घट्ने बढ्ने क्रम कतिको छ?
घट्ने बढ्ने क्रम बराबर, घट्ने पनि त्यतिकै, बढ्ने पनि त्यतिकै। यहाँ दुईजना छोड्यो भने तिनजना आउँछन्, एकजना छोड्छ, दुईजना चाहिँ स्थिर हुन्छ, बसिया हुन्छ।
जस्तो तपाईँहरूले सिकाएर जब ग्यारेन्टी गर्नुहुन्छ नि, जस्तो सिक्नको लागि चाहिँ कति टाइममा सिक्नुहुन्छ उहाँहरूले जब आउनुहुन्छ नि नयाँ?
हजुर, अब हजुरलाई म भनिहाल्छु, यो म काम गरेको 18 वर्ष रनिङमा छु। अहिलेसम्म पनि मैले सिकिसकेँ, जानिसकेँ, म पूर्ण भइसकेँ भन्ने मलाई लाग्दैन। भनेको मतलब पढाइमा जति पढे पनि नपुग्ने जस्तै यो काम पनि त्यस्तै हो। नर्मल्ली तपाईँको जर्नल नलेज गर्नको लागि चाहिँ नि 5-7 दिन भए पुग्छ। 5-7 दिनमा टोटल्ली जनरल नलेज लिन सकिन्छ। तर प्रत्यक्ष रूपमा आफै इन्भल्भ भएर काम गर्ने हो भने त तपाईँको 6 महिना वर्ष दिन त लाग्छ।
लाग्छ नै।
लाग्छ। ल, वर्ष दिनसम्म राम्रोसँग टाइम दिएर, राम्रोसँग ध्यान दिएर काम गर्यो भने चाहिँ सम्पूर्ण जेरो लेभलदेखि कुन लेभलसम्म पुग्ने, त्यो जुन स्ट्यान्डर्ड लेभल छ त्यो लेभलसम्म हामी पुग्न सक्छौँ 6 महिनादेखि वर्ष दिनसम्म। हामीले चाहिँ नि एक क्लास चाहिँ नि अपग्रेड गर्नलाई वर्ष दिन पढ्नुपर्छ, 3चोटि जाँच दिइसकेपछि मात्रै उसको अपग्रेड हुन्छ, ऊ पास हुन्छ, अनि मात्रै अर्को लेभलमा पुग्छ भने जस्तै यो लेभल पनि त्यस्तै हो।
यसको मुख्य बजारहरू चाहिँ विशेष त कुन कुन हामी देशलाई हेर्न सक्छौँ यसको चाहिँ?
सबभन्दा बढी त तपाईँको न्युजिल्यान्ड भयो होइन, त्यहीँबाट आउने उन
उन त्यहीबाट आउँछ, फेरि त्यही जान्छ सामान, उन आउँछ।
होइन, न्युजिल्यान्डबाट उन आउँछ, अनि तपाईँको जर्मनी भयो सबभन्दा बढी खपत हुने Germany, Australia, Japan, America, UK, Iceland, Netherland होइन, यी देशहरूमा चाहिँ हल्यान्ड।
ओके।
अब अहिले त नेपाली प्रडक्टहरू सानसानो किरिङका आइटमहरू, सानसानो पर्सहरू, खेलौनाहरू, डलहरू, किरिङहरू अहिले बढीभन्दा बढी चाइनामा छ।
डलहरू, सानो सानो डलहरू बढी अहिले कस्तो डिमान्ड छ रे? ओके।
अहिले चाइनामा यति धेरै ट्रेन्डमा परेको छ कि यो सामान नेपाली ह्यान्डमेड प्रडक्ट। अहिले चाइनाले सबै हाम्रो नेपालमा जति पनि फ्याक्ट्रीहरू छ त्यो फ्याक्ट्रीहरूमा चाइनिजहरू नपुगेको कुनै पनि छैन। इभन मकहाँ पनि चाइनिजहरू आएको थियो, किनकि मकहाँ त जुत्ता चप्पल मात्रै बन्छ, अब हजारौँ थरीको सामानहरू बन्छ बन्न चाहिँ, तर मैले चाहिँ नि एउटा स्पेसल चाहिँ नि आइटम मात्रै गर्न खोजेको र एउटा ब्रान्डिङको रूपमा स्पेसल प्रडक्ट, त्यसमा पनि ब्रान्डिङको रूपमा फेल्ट स्लिपर भन्ने बित्तिकै कसको नाम आउँछ त, कोबाट चिनिन्छ त भन्दाखेरि हेल्पिङ ह्यान्ड अथवा राजु भँडेलबाट चाहिँ नि मैले चिनाउन चाहेको हुनाले मैले चाहिँ नि अब बजारमा त्यही हल्ला छ, जुत्ता कसले बनाउँछ त, राजुले बनाउँछ भन्ने चाहिँ जुन हल्ला छ, त्यसरी नै मैले चाहिँ एउटा ब्रान्डिङको रूपमा जुत्ता मात्रै गरिराखेको हुनाले मैले चाहिँ नि त्यसरी चाहिँ नि चिनाइरहेको छु भने अब अरू अरू कम्पनीहरूले सानो सानो डलहरू, सानो सानो किरिङहरू, पर्सहरू, हजुर, कसैले बल बनाएर तपाईँको टी होल्डर होइन, टी कोस्टर, अनि पट होल्डर, तातो भाँडा राख्ने, अनि कार्पेटहरू, ठुल्ठुलो कार्पेटहरू ठुल्ठुलो कोठामा राख्ने, तपाईँको विभिन्न साइजका गोलो, स्क्वायरमा, यसरी कसैले बल मात्रै बनाउँछन्, कसैले यो अर्नामेन्टका सामानहरू मात्रै बनाउँछन्।
कसैले बलहरू मात्रै पनि बनाउनुहुन्छ होइन?
त्यसरी चाहिँ अहिलेको चाइनाको ट्रेन्डमा चाहिँ, चाइनाको मार्केटमा अहिले एक नम्बरको ट्रेन्डमा चाहिँ फेल्ट आइटम परेको छ।
ओके, भनेपछि डिमान्ड आए अनुसारले तपाईँहरूले यहाँबाट सामग्री तयार गरेर पठाउनुहुन्छ।
हजुर हजुर, हो हो। अब उनीहरूको फेरि सिजन सिजनमा तपाईँको भइरहन्छ सिजनमा, कहिले चाहिँ नि तपाईँको चाइनामा त कहिले घोडा वर्ष भन्ने हुन्छ, कहिले ड्रागन वर्ष भन्ने हुन्छ, कहिले फ्रग वर्ष भन्ने हुन्छ, भ्यागुतो वर्ष भन्ने हुन्छ।
त्यो चेन्ज भइरहन्छ उनीहरूको।
उनीहरूको सिजन सिजनमा प्रत्येक वर्ष चेन्ज चेन्ज भइरहन्छ।
बढी डिमान्ड चाहिँ कुन सिजनमा हुन्छ?
बढी डिमान्ड चाहिँ क्रिसमसको टाइममा र न्यु इयरको टाइममा, त्यो टाइमको लागि हामी पहिला प्रिपेयर भएर चाहिँ जस्तै अब आउने वर्षको लागि चाहिँ अहिलेदेखि नै यो जुन जुलाई अगस्तदेखि नै सुरु, अब अहिले त जुन महिना छ होइन, अब यो जुन महिनादेखि नै तपाईँको सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरको लागि अहिलेदेखि नै ट्रेन्ड सुरु भइसकेको छ। त्यो टाइमको लागि अहिलेदेखि नै प्रिपेयर भएर अहिलेदेखि नै क्वान्टिटी चाहिँ नि पुरा गर्नुपर्ने हिसाबले लगभग 6-7 महिना अगाडिदेखि नै काम सुरु भइसकेको हुन्छ।
भनेपछि सम्भावना धेरै ठुलो रहेछ फेरि यो क्षेत्रमा।
सम्भावना धेरै नै छ, मैले पहिला पनि भने सम्भावना छ। त्यो सुन्न सक्ने र धैर्यता गर्न सक्ने क्षमता वृद्धि गर्नको लागि धेरै सङ्घर्ष गर्नुपर्ने छ। हामी त भुक्तभोगी भएर यही लाइनमा छिरेर अहिले चाहिँ नि लगभग धेरै वर्ष भइसकेको छ, अनुभव धेरै भइसकेको छ। अब अरूलाई सिकाउने हो, यसरी गर्नुपर्छ भन्ने हो, यसलाई यसरी लानुपर्छ भन्ने हो। अब त्यसरी चाहिँ नि कन्भिन्स गराएर व्यापार बिजनेसमा चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, समय अवधि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यस चाहिँ सरोकार टिभी च्यानलका प्रस्तोता हजुरलाई पनि धेरै धेरै thank you. मलाई चाहिँ यहाँसम्म आएर दुई शब्द बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै thank you.
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर फेल्ट व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गर्यौं र फेल्ट व्यवसायमा यसका समस्या, यसका चुनौतीहरू र यसलाई यो धेरै ठूलो सम्भावना भएको यो क्षेत्र हो र यसलाई अझ चाहिँ बढी फराकिलो बनाउनलाई राज्यको तर्फबाट के कस्तो पहलहरू हुनुपर्छ र निजी क्षेत्रको तर्फबाट के कस्ता पहलहरू हुनुपर्छ भन्ने विषयमा आज हामीले चर्चा गर्यौं। र आज हामीसँग हुनुहुन्थ्यो राजु भँडेल। उहाँ चाहिँ विगत लामो समयदेखि फेल्ट व्यवसायमा संलग्न हुनुहुन्छ। फेल्ट व्यवसायी राजु भँडेलसँग आज हामीले यो व्यवसायका विषयमा चर्चा परिचर्चा गर्यौं र आजलाई हाम्रो कार्यक्रमको समयावधि सकिसकेको छ। अर्को एपिसोडमा हामी फेरि यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। हवस् त आजलाई बिदा पाऊँ। नमस्कार।